जसरी हुन्छ मर्नु छ, अब मेरो जीवनमा केही छैन। सबै त्यत्रो नाम, त्यत्रो पैसा, त्यत्रो दाम होइन, त्यत्रो बिहा गर्यो, त्यत्रो माइतीको इज्जत सब सकेँ मैले। अब त म त मर्नु बाहेक केही छैन मात्रै थियो नि त।
आत्महत्या गर्नलाई नि प्रयास गर्नुभयो?
प्रायः जस्तो कति कति हातहरू कति काट्थ्यो, मान्छेहरू हेर्ने मान्छे थिएन भने त मर्थ्यो नि। त्यो त उसलाई पहिलाको हस्बेन्डलाई थाहा छैन कति कति के के हुन्थ्यो भनेर त। छोड्नु हुन्थेन मान्छे, एक दुईजना रेगुलर ड्युटी बस्नुपर्ने स्थिति हुन्थ्यो।
अब सुम्निमा खालिङले दोस्रो बिहे गर्लिन् कि नगर्लिन्, विवाहबारे के सोच्दै होलिन् भन्ने धेरै दर्शकहरूको मनमा उठेको प्रश्न छ।
राम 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 राम।
मिल्छ भन्ने के छ, विवाहबारे के सोच्नु भएको छ तपाईँले?
अस्ति एउटा बिहाले त ढल्यो भने अब बिहा गर्ला सुम्निमा खालिङले?
भनेको अब तपाईँ बिहे नै नगर्ने?
गर्दैन लु, बिहा त बिहा भनेपछि मलाई डर लाग्छ अहिले।
जस्तै यो जुन एउटा दुर्घटनाबाट चाहिँ तपाईँले जीवनको चाहिँ के पाठ सिक्नुभयो नि महत्त्वपूर्ण?
बुझेर बिहा गर्नु पर्दो रहेछ। त्यो सिक्यो मेन त। जिन्दगी सजिलो जस्तो सोचेको छ नि मैले, जस्तो मैले के सोच्थेँ जिन्दगी जे सोचेँ त्यही हुनुपर्छ भन्ने त्यो हुँदैन रहेछ। धेरै कुरा सिक्यो सिक्यो, त्यसमा चाहिँ बिहा चाहिँ एकदम बुझेर गर्नुपर्ने रहेछ।
तपाईँहरूको सम्बन्ध बिग्रिनुको मुख्य कारण चाहिँ तपाईँले रक्सी सेवन गरेर हो भन्ने हल्ला छ बजारमा, यो सत्य हो? यो
राम राम राम। त्यो मैले रक्सी कि उसले? मैले होइन होइन, त्यो त जिरो होइन।
तपाईँले
हेर्नु म त यो एक वर्ष पोहोरको न दसैँ थाहा छ, न तिहार थाहा छ है, न तिज थाहा छ, के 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 थाहा छैन। पोहोर एक डेढ वर्ष त पागलै भएको थियो। यसपालि मैले सन पनि मनाएँ होइन, मेहेन्दी पनि लाएँ, अब तिज पनि मनाउन सक्ने म भएको छु है।
के उहाँले कमेडी गर्दाखेरि व्यक्तिगत जीवनमा असर परिरहेको अहिले पनि?
किन पर्दैन त? एक त म डिप्रेसनको बिमारी मान्छे हो है, एक म छोरी मान्छे, एक जिन्दगी विवाहको डिभोर्सको त्यो ट्याग, त्यो इज्जतको कसरी बचाउने, कहाँ के गर्ने, कसरी हिँड्ने, को मान्छेले के भन्दैछ, कतिवटा कुरालाई समाजमा याद गरेर हिँड्नुपर्ने हुन्छ छोरी मान्छेले है। अब मलाई भन्दैछु त पहिलाको भन्दै पहिलाको म बिहा नगर्दाको अगाडिको मान्छेले हेर्ने दृष्टिकोण, म्यासेज होइन फेसबुकमा, अहिले बिहा डिभोर्स भनिसकेपछि छोरी मान्छेलाई कुन नजरले हेर्छ त्यो म पाउँछु क्या, म अचम्म लाग्छ क्या। त्यो कुराहरू छोरी मान्छे, प्रत्येक छोरी मान्छेले भोग्नुपर्छ। त्यो त डिभोर्स गरेको छोरी मान्छेहरूलाई प्रायः थाहा हुन्छ होइन। अनि त्यही माथि पनि आफ्नो आफ्नो पूर्व श्रीमानले चाहिँ त्यसलाई मजाकमा बनाइरहेको छ उसले, पटक पटक एकचोटि होइन दुईचोटि होइन, त्यो कमेडी दर स्टार्ट भएकोदेखिको होइन, नामै नै उसले मात्र होइन अझै अरू कमेडियनहरूले पनि नभने तापनि मलाई व्यङ्ग्य हानेर बनाइरहेको कुरामा चाहिँ त्यो कुराहरूले चाहिँ अनि आफूलाई ओ रमाइलो खालके हो, रमाइलो खालके हो है, रमाइलो गर्न।
त्यो कार्यक्रमै रमाइलो खालको कमेडी खालको भएर जोड्नु भयो कि?
तर कमेडियनले कमेडी गर्नु पाउँछ होइन, आफ्नो आफूसँग गर्ने हो, आफ्नो आफूलाई जति गिराउनु सक्छ, जति आफूबाट निकाल्नु सक्छ सक्ने। त्यो कमेडीले कसैलाई असर पर्दैछ कि फेरि त्यो कुरा त हाम्रो बिहासँग जोडेको हो। म एउटा छोरी मान्छे, मेरो माइतीसम्म जोडेको कुरा हुन्छ होइन। अनि मान्छेहरूले त ओ हो त रहेछ कि यसकै बुढी यस्तो, फेरि हाम्रो राम्रैसँगले बाहिर केही थाहा नपाई छुटेको भए अर्कै कुरा हुन्थ्यो, दुनियाँले थाहा पाएको छ, कन्ट्रोभर्सी भएको छ होइन।
पूर्ण रूपमा सम्बन्ध विच्छेद भइसकेको अवस्था हो कि अझै पनि त्यही प्रोसेसिङमै छ?
अब यस्तो त्यो चाहिँ म अहिले केही पनि भन्दिनँ मिडियामा यहाँ चाहिँ होइन। अब पूर्ण रूपमा त हामी छुटेर बुढाबुढीको सम्बन्ध त छैन, केही कानुनी प्रक्रियाहरू मात्रै हो।
भनेको कानुनी रूपमा तपाईँहरू डिभोर्सको तयारी गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ धेरै दर्शकहरूले तपाईँहरूको डिभोर्स भयो कि होइन भन्ने
अब बुढाबुढीको त छुट्टी नै सकेको, मेरो डिभोर्सको नेपालको कुनै ऊ पनि थिएन, बिहा दर्ताहरू पनि थिएन, त्यही भएर मैले उसको गाउँ गएर सबै ओडाबाट बनाउनु पर्यो है। अब त्यो क्यामेरा अगाडि अहिले म त्यो के हो सम्बन्ध अब सकिसकेको हो, तर अब के त्यो ऊ मात्रै हो, व्यवहारिक कुरा मात्रै हो क्या, अरू सकिएको।
तपाईँ भनेको कानुनी रूपमा चाहिँ के हो भन्ने धेरैको चासो छ क्या अहिले।
कानुनी रूपमा त भएको, कानुनी रूपमा त भएकै छैन क्या। कानुनी रूपमा भन्नाले त कानुनी रूपमा त मेरो बिहा दर्ता थिएन, त्यही ओडाबाट आएको सहमतिको चाहिँ भएको हो क्या। कानुनी रूपमा त मेरो भने त सारा दुनियाँले उसको बुढी भनेर अब ट्याग लागे पनि कानुनमा चाहिँ मलाई त्यो प्रमाण गर्न कागज चाहिन्छ नि त, त्यही कुरा गाह्रो परेर चाहिँ नि भएको थिएन।
पत्र थियो भनेको बिहे दर्ता भएको थिएन तपाईँहरूको।
अनि कानुनी रूपमा केही पनि भएको छैन।
जीवनको अँध्यारो दिन, नराम्रो दिन, कालो दिन।
त्यही घटना थियो अस्तिको, त्यही त्यो जुन लडेको घटना थियो त्यही नै थियो जीवनको। न छुटेको न मिलेको होइन, अनि बिचमा केही भएको थिएन के। अनि त्यो तनावहरूमा अनि अब मैले अदालत जान पनि छोडिदिइसकेको थिएँ, ज्याउ कानुनी रूपमा पनि कहीँबाट सपोर्ट भएन मलाई होइन। सपोर्ट गर्ने मान्छे यहाँनिर अब मैले कसैलाई सेयर पनि गरिनँ, फ्यामिलीबाट सपोर्ट भएन, पागल जस्तो भइसकेको थिएँ क्या म, मर्ने स्थिति मात्रै। धन्न त्यतिखेरमा ढले मात्रै म मरिनँ चाहिँ के।
त्यो नै खुसीको कुरा अहिले आएर सम्झिँदा चाहिँ।
भनेको नयाँ जीवन पाएँ भन्ने आभास भएको छ।
तर त्यतिखेर त म त मर्ने नै स्थिति थियो क्या, मलाई केही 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 थाहा थिएन, मर्ने धन्न मरिनँ र बाँचेर अहिले आएर सम्झिँदा चाहिँ त्यो क्षण चाहिँ म मरेको पल हो जस्तो हुन्छ क्या, त्यो क्षण थियो क्या त्योखेर चाहिँ।
के रहेछ जीवन भनेको चाहिँ? यो धेरै उतार चढाव भयो तपाईँको जीवनमा त होइन, अब पुरानो कुरा त किन गर्नु छ र, यद्यपि के बुझ्नुभयो तपाईँले जीवनको अर्थ चाहिँ?
जीवनको अर्थ के, भोगाइ बुझेँ नि, भोगाइ हो नि। जे अब जीवनको अर्थै जे हो, जे भोग्नुपर्ने भोग्नै पर्दो रहेछ, त्यही भोगेपछि धेरै कुरा सिकियो।
यो के सिकाइ रहेछ कि भोगाइ रहेछ त जीवन?
भोगाइ रहेछ, सिकाइ पनि रहेछ, भोगेपछि सिकियो होइन, दुइटै भोगाइ पनि भोगाइ हो, जिन्दगी अनुभव हो, सिकाइ नै हो।
अहिले चाहिँ दिनाचार्यहरू चाहिँ कसरी बिताइरहनु भएको छ तपाईँले?
मेरो ब्लग छ, सुम्निमा खालिङ ब्लग होइन, रेगुलर दिन सक्दिनँ, कहिले काहीँ बिमारी हुन्छु, गाह्रो हुन्छ होइन। अनि ब्लगमा अनि त्यही हो हेल्थको, अनि आफूलाई जे गर्दा खुसी लाग्छ त्यही गर्ने, कहिले एकान्त ठाउँ जाने, आफूलाई नै रिकभर गर्दा चाहिँ कोही हुन्छ, मान्छेसँग बस्ने, एक्लै बस्दा गाह्रो हुन्छ, अनि कता कता जाने, नानाहरूसँग दिदीबहिनीसँग भेट्ने, रमाइलो गर्ने, त्यही हो। पहिलाको कुरालाई जसरी हुन्छ बिर्सेर अगाडि लाइफमा अगाडि बढ्नलाई के के चाहिँ छ उपाय सबै।
के गर्दाखेरि चाहिँ मनमा त्यो आनन्द महसुस हुने रहेछ हुन्छ नि? अब आध्यात्मिकतिर पो अलिकति ढल्किनु भयो क्या तपाईँ त आजभोलि?
त्यस्तो ढल्केको पनि छुइनँ, जस पूजाआजा गर्छु होइन, अनि मासुहरू पनि केही हदसम्म छोडेको छु, त्यो हेल्थलाई पनि एन्जाइटी डिप्रेसनलाई पनि राम्रो पनि होइन।
हजुर हजुर।
अनि त्यो भएर अनि अरू जे गर्दा पनि अब जसरी हुन्छ डिप्रेसन एन्जाइटी घट्नु पर्यो। पहिलाको सुम्निमा नर्मल हुनलाई त अब एकैछिन भिडियोमा आउन, म्युजिक भिडियो खेल्न ओर्न त अझै पनि हेल्थले दिँदैन नि त होइन। तिजको गीतहरू कति आयो, तर मैले आफूले आफूलाई नै पर्फेक्ट नभए त अरू त्यहाँ गएर दिनभरि खटिनुपर्छ, घरि माइन्ड मेरो के हुन्छ घरि के हुन्छ होइन, त्यो पुरै सकेको छुइनँ। तर पुरै पहिलाको जस्तै बनिसकेपछि चाहिँ भिडियो, म्युजिक भिडियो, कमेडी सबैमा ब्याक हुने त्यही प्रोसेसमा, त्यसको लागि नै रेडी।
अहिले चाहिँ धेरै अफरहरू आएको छ तपाईँलाई म्युजिक भिडियोको, तर तपाईँको स्वास्थ्य अवस्थाले गर्दा रिजेक्ट गर्नु परेको छ।
आउँछ नि रिजेक्ट भन्दा पनि अहिले मेरो यस्तो छ भने मान्छेहरूले पहिला बुझ्छ कस्तो छ हेल्थ होइन। अब धेरै खटिनु, धेरै मिहिनेत गर्नुपर्छ नि त, रात दिन नभनिकन। पहिला नै अब कला अब पहिला नै थाहा छ नि त एक्सपिरियन्स भएको, अनि त्यो कुरालाई अरूलाई पनि, अरूले पनि अब भिडियो बनाइसकेपछि त लगानी हुन्छ, सबै कुरा हुन्छ, त्यो रिस्क किन ऊ गर्ने भनेर अब दसैँ अगाडि चाहिँ रेडी भइसक्छु होला पुरा दसैँ तिहारमा चाहिँ। त्यसपछि चाहिँ म्युजिक भिडियो सबै खेल्ने मेन्टली प्रिपेयर बनाएको छु।
भनेको पुरानो सुम्निमा खालिङ चाहिँ अब तपाईँ दसैँ अगाडिसम्म पुरानै अवस्थामा तपाईँ रिकभर हुनुहुन्छ।
हुने कोसिस हो।
अहिले हेर्नुहोस् त कतिले काम नपाएर बसिरहेछन् होइन, कति कलाकारहरू बेरोजगार जस्तै भएर बस्नु परेको छ। तपाईँलाई यति धेरै काम आउँदा पनि यो दुर्भाग्य भनौँ अथवा स्वास्थ्य अवस्थाले भनौँ कामलाई सार्नु परेको छ पछि अथवा रिजेक्ट गर्नुपर्ने अवस्था छ।
त्यो त अब यस्तो हो, आफ्नो हेल्थको कारण, हेल्थभन्दा ठुलो के होइन, त्यो कारणले पनि हो। अनि काम त अब जे भए पनि गर्न पर्यो, भिडियो नगरे पनि अरू अरू होइन, अरू अरू कुरा कामहरू भइ नै हाल्छ। अनि जे होस् बिजी त राख्नुपर्छ। अनि अब टोटली भिडियोकै लागि चाहिँ भिडियोमा चाहिँ हेल्थ अब मेन्टल्ली फिजिकल्ली दुइटै पुरै स्ट्रङ हुनुपर्छ नि त। त्यो कुराले पनि अहिले अलिक नसक्ने हो कि मात्रै भएको हो, अब पहिला गरिरहेको कुरा हो, त्यो अलिक ठिक भएपछि गर्न सकिहाल्छ।
जस्तो एकान्त ठाउँहरू मनपर्छ भन्नुभयो नि, तपाईँको मन शान्त बनाउनको लागि चाहिँ एकान्तमै जानुपर्ने हो?
हजुर। एकान्त हरियो परियो जङ्गल मनपर्ने हो पहिल्यैदेखिको, त्यस्तो प्रकृति प्रेमी हो। अनि त्यो भएकोले गर्दा चाहिँ अहिले पनि त अब धेरै एकान्तमा एक्लै होइन, दुई चारजना साथीहरू यसो मनको कुरा सेयर गर्ने भएर के भइहालिदियो भने पनि उनीहरू छ है भन्ने, अनि एकान्तमा जाने, कहिलेकाहीँ घरमा बस्दा पनि एक्लै चाहिँ बस्नु सक्दिनँ, जे होस् जङ्गल हरियालीहरू मनपर्छ।
ओके, भनेको कोही न कोही सहारा चाहिँ तपाईँलाई चाहिन्छ अहिले।
चाहिन्छ साथीहरू, बहिनीहरू, नानाहरू, अरूले साथ दिइराख्नु भएको छ, सबैजनाले साथी आइदिन्छ, बसिदिन्छ, के परिहाल्यो भने हेल्प गर्छ, सबैजनाले साथ दिइराख्नु भएको छ।
के गर्दाखेरि चाहिँ तपाईँको मनमा आनन्दको महसुस हुन्छ नि?
आनन्द त हेर्नु संसारमा जे गरे पनि जसलाई पनि छैन, त्यो त तपाईँलाई के गर्दा आनन्द हुन्छ भन्नु त?
भनेको मन शान्त हुने होइन, थिर हुने,
त्यस्तो चाहिँ अब यस्तो हो, आफूले आफूलाई स्ट्रङ बनाउने, खुसी राख्ने नि।
खुसी मिल्ने।
मलाई के गर्दा, मलाई कुनै मन परेको कुरा छ भने त्यो किन्ने, त्यो खुसी नै हराएको थियो नि त मेरो जिन्दगीबाट त। एकपल्ट त जस्तै भने नि त सुनको हात्ती नै करोडौँ पैसा नै भएको भए पनि खुसी थिएन नि त। जस अहिले त्यो खुसी चाहिँ रिकभर हुँदैछ के भनेको मतलब मेरो हेल्थ राम्रो हुँदैछ। अहिले चाहिँ सानसानो के किन कुरा किन्न मन पऱ्यो भने पनि किन्यो भने पनि खुसी लाग्ने, के खानाहरू अब मन लागेको कुरा खान खुसी लाग्ने, कहीँ मन लागेको ठाउँ जान पाउँदा खुसी लाग्ने भनेको अब चाहिँ नर्मल हुँदैछु के म। पहिला त जे भए पनि खुसी थिएन नि त, जिन्दगी सिद्ध्याउन अब मर्न मात्रै कसरी मर्ने के गर्ने मात्रै थियो नि त। तर अहिले चाहिँ त्यो कुराहरू धेरै पोजिटिभ भएर नेगेटिभलाई चाहिँ पार हुँदैछ क्या।
त्यस्तो धेरैले पैसा ठुलो भन्छन् होइन, तपाईँले अब स्वास्थ्यको यति धेरै स्याहार सुसार गर्दैछु होइन, रिकभर हुने तयारी गर्दैछु भन्नुभएको छ। तपाईँको बुझाइमा चाहिँ पैसा ठुलो रहेछ कि स्वास्थ्य ठुलो रहेछ? के भोग्नुभयो तपाईँले जीवनमा?
स्वास्थ्य ठुलो हो अनि पैसा पनि हो, फेरि स्वास्थ्य बिग्रियो भने पैसा नभई त हुँदैन। तर पहिला त स्वास्थ्य राम्रो भएपछि त पैसा चाहिएन नि त, कमाउन सक्यो नि त, त्यही भएर स्वास्थ्य हो नि पहिला त।
ओके
पैसा त सेकेन्डरी कुरा, जेमा पनि पछि हो, तर पैसा नभई के पनि हुँदैन। पैसा सबथोक हो, पैसा के पनि होइन भन्छ नि। पैसाको लागि तुलना गर्नै मिल्दैन क्या लाइफसँग। यस्तो हो, पटक मिनट मिनटमा चाहिन्छ पहिल्यै पछि होइन, तर त्यस नै सबथोक पनि होइन के।
ओके, जीवनमा सबैभन्दा खुसी भएको दिन कुन दिन छ तपाईँलाई, त्यस्तो कुनै याद छ?
यो बिमार ठिक भएपछि अहिले मम्मीहरूसँग बोल्न पाउँदा खुसी लाग्छ। जीवनमा खुसी भएको दिन अहिले पछिल्लो यो घटना भएपछिको यता
एकदमै तपाईँ खुसी भएको जीवन, सबैभन्दा खुसी भएको दिन तपाईँको जीवनमा?
त्यही हो। मैले च्यानल खोल्दा सारा नेपालीले सपोर्ट गरेको थियो, माया गरेको थियो, नेगेटिभ कमेन्ट जिरो थियो, पोजिटिभ मात्रै ऊर्जा, हामी छौँ सुम्निमा पहिला जस्तो बन्नुपर्छ भनेर सबैले साथ दिनुभएको थियो। त्यही खुसीको पल थियो,
जीवनको अँध्यारो दिन, नराम्रो दिन, कालो दिन,
त्यही घटना थियो, त्यही घटना थियो अस्तिको, त्यही त्यो जुन लडेको घटना थियो त्यही नै थियो जीवनको।
त्यस्तो घटना चाहिँ कसरी हुन पुग्यो एक्कासी? तपाईँ जुन बिरामी अवस्थामा देखा परेपछि मात्रै तपाईँको त्यहाँबाट उद्धार भयो, रेस्क्यु भएपछि तपाईँको उपचार भएर अहिले स्वास्थ्यमा एकदम क्रमिक सुधार आएर तपाईँ ठिक हुनुभएको छ होइन? त्यस्तो राम्रो मान्छे तपाईँ कसरी त्यो अवस्थामा पुग्नुभयो? के थियो थोरै?
अब यस्तो हो अवस्था, मान्छेको भोलिको दिन कसैले देखेको हुँदैन। त्यही भएको मेरो जीवनमा पनि अब मैले 1.5 वर्ष त्यो पहिलाको कन्ट्रोभर्सी पछि 1.5 वर्ष जस्तो एकदम टेन्सनको जिन्दगी भोगेको थियो नि त, न छुट्टिएको न मिलेको होइन, अनि बिचमा केही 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 भएको थिएन के। अनि त्यो तनावहरूमा अनि अब मैले अदालत जान पनि छोडिदिइसकेको थिएँ, ज्याउ कानुनी रूपमा पनि कहीँबाट सपोर्ट भएन मलाई होइन, सपोर्ट गर्ने मान्छे यहाँनिर अब मैले कसैलाई सेयर पनि गरिनँ, फ्यामिलीबाट सपोर्ट भएन, पागल जस्तो भइसकेको थिएँ क्या म, मर्ने स्थिति मात्रै। धन्न त्यतिखेरमा ढले मात्रै म मरिनँ चाहिँ के, त्यो नै खुसीको कुरा अहिले आएर सम्झिँदा चाहिँ।
भनेको नयाँ जीवन पाएँ भन्ने आभास भएको छ।
तर त्यतिखेर त म त मर्ने नै स्थिति थियो क्या, मलाई केही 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 थाहा थिएन, मर्ने धन्न मरिनँ र बाँचेर अहिले आएर सम्झिँदा चाहिँ त्यो क्षण चाहिँ म मरेको पल हो जस्तो हुन्छ क्या, त्यो क्षण थियो क्या त्योखेर चाहिँ।
भनेको तपाईँ तनाव, टेन्सन, पीडाकै कारणले त्यो अवस्थामा पुग्नुभयो हो?
त्यही अवस्थामा त्यही टेन्सन पीडाको कारण, नत्र अरू के कारणले हुन्छ त। बिहा जिन्दगी त्यस्तो भयो, तपाईँहरूले देखिहाल्नु भएको छ है, छरपिष्ट त्यस्तो भयो, न राम्रो हुन सक्ने न नराम्रो, कतै न टेक्ने ठाउँ न पक्रिने ठाउँ केही थिएन नि त काठमाडौँमा। अनि अब कस्तो लाइफ कस्तो भयो भयो सोच्दै नसोचेको भयो नि त। त्यो सोचेर पनि त्यो मान्छेहरूको एक लेभलदेखि माथि लेभलबाट एक लेभल घट्यो भने सहन सक्छ, दुई लेभल एकैचोटि झरेको हो नि त म त। त्यो भएर दुई तिन त्यो 1.5 वर्ष 1 वर्ष त्यो गुमसुम रुमभित्र त्यो पागल तरिका बसेको ब्लास्ट भएर निस्केको के। त्यो घटना ननिस्केको भए सायद म मर्थेँ पनि होला होइन, आफै सुसाइड गर्थेँ कि मरेको अवस्था भेट्थ्यो। त्यो घटनाले गर्दा चाहिँ सबैजनाले फेरि पोजिटिभ एनर्जी दियो, कमेन्ट, सबैजनाले साथ, सबै माझ पुग्यो नि त। त्यो भएर नराम्रो पछि राम्रो पनि हुन्छ भन्छ नि, त्यो पनि भएको हो।
जस्तो तपाईँहरूको चाहिँ जस्तो सम्बन्ध यतानउतिको भन्नुभएको थियो नि तपाईँले अघि भर्खरै, अहिले चाहिँ के छ, पूर्ण रूपमा सम्बन्ध विच्छेद भइसकेको अवस्था हो कि अझै पनि त्यही प्रोसेसिङमै छ?
अब यस्तो त्यो चाहिँ म अहिले केही पनि भन्दिनँ मिडियामा यहाँ चाहिँ होइन। अब पूर्ण रूपमा त हामी छुटेर बुढाबुढीको सम्बन्ध त छैन, केही कानुनी प्रक्रियाहरू मात्रै हो।
भनेको कानुनी रूपमा तपाईँहरू डिभोर्सको तयारी गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ धेरै दर्शकहरूले तपाईँहरूको डिभोर्स भयो कि होइन भन्ने।
अब बुढाबुढीको त छुट्टी नै सकेको, मेरो डिभोर्सको नेपालको कुनै ऊ पनि थिएन, बिहा दर्ताहरू पनि थिएन। त्यही भएर मैले उसको गाउँ गएर सबै ओडाबाट बनाउनु पर्यो है। अब त्यो क्यामेरा अगाडि अहिले म त्यो के हो सम्बन्ध अब सकिसकेको हो, तर अब के त्यो ऊ मात्रै हो, व्यवहारिक कुरा मात्रै हो क्या, अरू सकिएको।
तपाईँ भनेको कानुनी रूपमा चाहिँ के हो भन्ने धेरैको चासो छ क्या अहिले।
कानुनी रूपमा त भएको, कानुनी रूपमा त भएकै छैन क्या। कानुनी रूपमा भन्नाले त कानुनी रूपमा त मेरो बिहा दर्ता थिएन, त्यही ओडाबाट आएको सहमतिको चाहिँ भएको हो क्या। कानुनी रूपमा त मेरो भने त सारा दुनियाँले उसको बुढी भनेर अब ट्याग लागे पनि कानुनमा चाहिँ मलाई त्यो प्रमाण गर्न कागज चाहिन्छ नि त, त्यही कुरा गाह्रो परेर चाहिँ नि भएको थिएन।
पत्र थियो भनेको बिहे दर्ता भएको थिएन तपाईँहरूको?
अनि कानुनी रूपमा केही पनि भएको छैन।
ए भनेको व्यावहारिक रूपमा केही कुराहरू छन्, अब छिट्टै त्यो पनि मिल्छ होला सम्भवतः।
हो हजुर,
भनेको आर्थिक लेनदेनकै कारण हो रोकिएको अहिले?
त्यस्तो पनि होइन। अब त्यो सबै नभनौँ न, त्यो कुरै गर्न चाहेन मैले होइन। जस कानुनी प्रक्रियामा चाहिँ हाम्रो कानुनसम्म चाहिँ गएन, किनभने मेरो बिहा दर्ता पनि थिएन। अनि कानुनको कुरा चाहिँ डिभोर्स कि अब त्यो के हो त्यो चाहिँ छैन होइन। तर जे होस् हामी छुट्टिएर डिभोर्सै जस्तो बसेको चाहिँ 2 वर्षै हुन लागिसक्यो।
भनेको केही सम्झौता भयो होला नि, अब हामी छुट्टा छुट्टै बसौँ भनेर तपाईँहरूले हस्ताक्षर गर्नुभयो होला दुवैजनाले।
तर छ नि त नि त्यही सम्झौता भएको। त्यही
जस्तो तपाईँले अस्ति पनि फोन गरेर सम्भवतः सोध्नु भएको थियो होला होइन, उहाँ अहिले कमेडी दरबारमा धेरै कमेडी गर्नुहुन्छ म्याकुरीजीले। हुन त तपाईँहरूकै व्यक्तिगत कुराहरू धेरै मिडियामा आउनु, अब एकअर्कालाई दोषारोपण गर्नु पनि त्यति राम्रो कुरा होइन। तपाईँ थोरै मात्रै जोड्न खोजेको मैले, तपाईँले उहाँलाई फोन गरेर बारम्बार मेरो नाम जोडिने गरेर कमेडी नगरिदिनु हुनका लागि तपाईँले अनुरोध गर्नुभएको थियो होइन, त्यो चाहिँ के हो खासमा?
हो होइन, त्यही हो। कमेडीको सटर भन्दा मलाई अलिकति त्यही कुराहरू काटेर आउँदा कमेन्टतिर गालीहरू यताउता कन्ट्रोभर्सी, ए बुढीको कारण यस्तो भएको त्यस्तो भएको भएकोले मलाई सबैतिर भनिसकेको छु प्रायः। त्यसकै विषयमा कानुनी प्रक्रिया केसतिर गइरहनु भन्दाखेरि सहमतिमा दुईजनाले मैले सल्लाह गरेर उसले पनि राम्रैसँग हस् हुन्छ भने त्यही सल्लाहको लागि थियो भिडियो। तर त्यही चाहिँ भाइरल भइदियो नि होइन, त्यही हो।
भनेको तपाईँलाई के उहाँले कमेडी गर्दाखेरि व्यक्तिगत जीवनमा असर परिरहेको हो अहिले पनि?
किन पर्दैन त? एक त म डिप्रेसनको बिमारी मान्छे हो है, एक म छोरी मान्छे, एक जिन्दगी विवाहको डिभोर्सको त्यो ट्याग, त्यो इज्जतको कसरी बचाउने, कहाँ के गर्ने, कसरी हिँड्ने, को मान्छेले के भन्दैछ, कतिवटा कुरालाई समाजमा याद गरेर हिँड्नुपर्ने हुन्छ छोरी मान्छेले है। अब मलाई भन्दैछु त पहिलाको भन्दै पहिलाको म बिहा नगर्दाको अगाडिको मान्छेले हेर्ने दृष्टिकोण, म्यासेज होइन फेसबुकमा, अहिले बिहा डिभोर्स भनिसकेपछि छोरी मान्छेलाई कुन नजरले हेर्छ त्यो म पाउँछु क्या, म अचम्म लाग्छ क्या। त्यो कुराहरू छोरी मान्छे प्रत्येक छोरी मान्छेले भोग्नुपर्छ। त्यो त डिभोर्स गरेको छोरी मान्छेहरूलाई प्रायः थाहा हुन्छ होइन। अनि त्यही माथि पनि आफ्नो आफ्नो पूर्व श्रीमानले चाहिँ त्यसलाई मजाकमा बनाइरहेको छ उसले, पटक पटक एकचोटि होइन दुईचोटि होइन, त्यो कमेडी दर स्टार्ट भएकोदेखिको होइन, नामै नै उसले मात्र होइन अझै अरू कमेडियनहरूले पनि होइन, अब इन्डियन जे गरेबाट पनि डाइरेक्ट सुम्निमा खालि नभने पनि कति ठाउँमा त भनेको छ अरू कमेडियनहरूले होइन, नभने तापनि मलाई व्यङ्ग्य हानेर बनाइरहेको कुरामा चाहिँ त्यो कुराहरूले चाहिँ अनि आफूलाई ओ रमाइलो खालके हो, रमाइलो खालके हो है, रमाइलो गर्न।
त्यो कार्यक्रमै रमाइलो खालको कमेडी खालको भएर जोड्नु भयो कि?
तर कमेडियनले कमेडी गर्नु पाउँछ होइन, आफ्नो आफूसँग गर्ने हो, आफ्नो आफूलाई जति गिराउनु सक्छ, जति आफूबाट निकाल्नु सक्छ सक्ने। त्यो कमेडीले कसैलाई असर पर्दैछ कि फेरि त्यो कुरा त हाम्रो बिहासँग जोडेको हो। म एउटा छोरी मान्छे, मेरो माइतीसम्म जोडेको कुरा हुन्छ होइन। अनि मान्छेहरूले त ओ हो त रहेछ कि यसकै बुढी यस्तो, फेरि हाम्रो राम्रैसँगले बाहिर केही थाहा नपाई छुटेको भए अर्कै कुरा हुन्थ्यो, दुनियाँले थाहा पाएको छ, कन्ट्रोभर्सी भएको छ होइन, अनि ए यस्तो रहेछ भनेर मलाई दोष आयो नि त, बढी दोष आयो। त्यो भएकोले गर्दाखेरि चाहिँ नगरिदिनु भनेको।
फेरि टिकटकतिर सानो सानो क्लिपहरू हालिदिँदाखेरि पनि समस्या भयो, सबै भिडियो हेर्नुहुन्न नि त मान्छेहरूले अहिले।
हो काटेर हालिदिन्छ, अनि त्यो के बोलेको हो के विषयमा हो याद हुँदैन, त्यही भएर त्यसमा आउने हो क्या गाली चाहिँ।
भनेको तपाईँले त्यही विषयमा म्याकुरीजीलाई फोन गरेर रिक्वेस्ट गर्नुभयो यस्तो नगरिदिनु भनेर, उहाँको प्रतिक्रिया चाहिँ के थियो?
भने अँ हस् हुन्छ, thank you भन्नुभयो।
Thank you भन्नुभयो।
हजुर।
ओके, अहिले जस्तो तपाईँ भर्खरै रिफ्रेस हुँदै हुनुहुन्छ, आफ्नो निरन्तर कर्मप्रति फर्किन्छु भन्नुभएको छ होइन, के छ यो बिचमा अब तिज पनि लाग्दैछ, तिजको केही विशेष तयारीमा हुनुहुन्छ कि? अब तिज नजिकै छ नि त, महिलाहरूको विशेष पर्वको रूपमा मनाइन्छ तिजलाई।
अँ हेर्नु, म त यो एक वर्ष पोहोरको न दसैँ थाहा छ, न तिहार थाहा छ है, न तिज थाहा छ, के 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 थाहा छैन। पोहोर 1-1.5 वर्ष त पागलै भएको थियो। यसपालि मैले साउन पनि मनाएँ होइन, मेहेन्दी पनि लाएँ, अब तिज पनि मनाउन सक्ने म भएको छु है। तर अर्को पालिदेखि त म भिडियो पनि खेल्न सक्ने हुन्छु नि त। अब तिज आउँदैछ, तिज पनि केही न केही गरौँला, मनाउँला, मेरो आफ्नै च्यानल छ, काहीँ न काहीँ स्पेसल मनाउँला, गरिहालिन्छ नि त्यो।
तपाईँ उता हुँदाखेरि पनि यो तिजहरू भन्ने मनाउनुहुन्थ्यो?
सिक्किममा चाहिँ मनाउँथेन, म त सानोमै आएको हो, सिक्किममा त थाहा छैन, यतैतिर आएर चाहिँ मनाएँ। जस विवाहपछि चाहिँ धेरै मनाउनु पर्थ्यो, तर अहिले त अब मनाउनै पर्छ भन्ने छैन नि त।
तिज भने चाहिँ के बुझ्नुभयो नि तपाईँले नेपाल आए पछाडि जुन एउटा संस्कार हाम्रो हिन्दू परम्पराहरूमा महिलाहरूको महान पर्वको रूपमा हरितालिका तिजलाई लिने गरिन्छ। यहाँ विशेष त शिवजीको पूजा आराधना गरी शिव जस्तै वर पाऊँ भनेर धेरै महिलाहरू व्रत बस्नुहुन्छ, सोमबारको पनि व्रत बस्नुहुन्छ साउनमा।
म चाहिँ नबस्दा हुन्छ,
तपाईँ व्रत बस्नुहुन्छ कि हुँदैन?
म व्रत बस्दिनँ नि, औषधि खानुपर्छ। पहिला पहिला बस्थेँ, अब नर्मलै डिप्रेसन हुँदाखेरि पहिला बिहापछि बसेको पनि थिएँ 2 वर्ष जस्तो, केही पनि भएन, त्यो व्रतले हुने कुरा होइन। अनि अहिले त अब बस्न सक्दिनँ, औषधि छुट्छ, त्यो छुटाउनु हुँदैन। अनि जस कल्चर हो एउटा दसैँ तिहार यो भनेको एउटा आफन्तसँग छुट्टी होइन, एउटा भेटघाट हुने, एउटा रमाइलो, किनभने वर्षभरिको थकानहरू मेटाउने पलहरू हो कि यिनीहरू भनेको, यो चाडबाड भनेको।
भेटघाट हुने माहौल जुराउने,
त्यो भएर मनाउँदा राम्रो, सबै मनाउँछु म, सबै यो कास्टको, यो छेत्री बाहुनको, यो राई लिम्बूको, यो क्रिस्चियनको, यो भन्दैन, मनाउने सबै मनाउँछ। तर मैले यो 1.5 वर्ष चाहिँ 2 वर्ष चाहिँ चाडबाडै थाहा थिएन मलाई, के हो त्यो अन्धकार थियो कि जिन्दगी नै,
म कहाँ छु के गर्दैछु भन्ने केही थाहा थिएन है।
के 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 थाहा नहुने, को मान्छेहरूसँग भेट्यो। पहिला पहिलाको त्यो ऊहरू गरेँ नि मैले, त्यो हाम्रो आयो नि कन्ट्रोभर्सीहरू, प्रेस मिटहरू पनि राम्रो थाहा छैन कि म तपाईँहरूलाई त उहाँले फोन गरेको गरे गर्नुहुन्थ्यो होइन, अनि म यस्तो यस्तो भनेर मलाई राम्रोसँग थाहा छैन क्या त्यतिखेर।
भने कसलाई भेटेँ कोसँग कुरा गरेँ त्यो पनि तपाईँले बिर्सिसक्ने अवस्था थियो।
राम्रोसँग थाहा थिएन केही पनि, मान्छेहरू त्यतिखेर भेटेको मान्छेहरू चिन्दिनँ, कतिवटा मिडियामा इन्टरभ्यू भयो, कतिवटा के हो थाहा छैन। अनि अब चाहिँ धेरै रिकभर भयो नि त म, अहिले चाहिँ धेरै फ्रेस भयो, माइन्ड धेरै ऊ छ फ्री। त्यतिखेर एउटै कुराको मात्रै तनाव हुन्थ्यो, तनाव हुन्थ्यो भने अहिले त छैन नि त। त्यो भएर चाहिँ अहिले आनन्द छ। अब चाडबाड पनि मनाउने, सबैतिर मनाउँदै जाने।
धेरै तपाईँका शुभचिन्तक, तपाईँलाई माया गर्ने दर्शक श्रोताहरूले चाहिँ अब सुम्निमा खालिङले दोस्रो बिहे गर्लिन् कि नगर्लिन्, विवाहबारे के सोच्दै होलिन् भन्ने धेरै दर्शकहरूको मनमा उठेको प्रश्न छ।
राम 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 राम।
मिल्छ भन्ने के छ, विवाहबारे के सोच्नु भएको छ तपाईँले?
अस्ति एउटा बिहाले त ढल्यो भने अब बिहा गर्ला सुम्निमा खालिङले?
भनेको अब तपाईँ बिहे नै नगर्ने?
गर्दैन लु। बिहा चाहिँ, बिहा भनेपछि मलाई डर लाग्छ अहिले। अन्त बिहा भने कि त मान्छेहरूले त्यो गरेमा मैले जिन्दगीमा भोगिसकेँ नि त, बिहा कस्तो रहेछ के छ थाहा पाएँ नि त। त्यो भएर मैले अहिले त्यो बारे सोच्दै सोच्दिनँ बिहाहरूतिर बारे त।
होइन, पहिलाको जस्तो दुर्घटना योपालि नहोला नि त, अब राम्रो सोचौँ न, सधैँ नराम्रो नहोला नि।
झन् ठुलो रिस्क चाहिँ हुन्छ भन्नु न। पहिला पो अब एकचोटि होइन, जसको पनि अब हुन्छ होला, फेरि पनि त्यो त्यस्तो घटना भयो भने के थाहा भाग्य त। अनि त झन् मान्छेले ओ यही ठिक छैन रहेछ, यही काम नलाग्ने, यही गतिलो थिएन रहेछ र अनि पहिलाको बुढासँग डिभोर्स भएको रहेछ भन्ने औँला उडाउने त आम्मामामा। तपाईँले त्यो ठाउँमा तपाईँले 5वटा बिहा गर्नुहोस् त, केही भन्दैन, ओ यो मान्छे कति सोझो, तपाईँ त कस्तो राम्रो मर्दको छोरा रहेछ, 5वटा ल्याउनु सक्यो भन्छ तपाईँलाई।
तर छोरी मान्छेलाई चाहिँ आरोप लाग्छ।
अनि त्यही कुरामा मलाई अहिलेसम्म कुनै दर्शकले पनि मेरोमा कमेन्ट होइन, मेरो च्यानलमा कमेन्ट 700-800वटा आउँदा पनि कमेन्ट कसैले पनि अब बिहा गर्नुपर्छ सुम्निमा यताउता भनेर भन्दैन क्या धेरैले। तर उनीहरूको त्यो अब मेरो पहिलाको एक्स हस्बेन्डको भिडियोमा गएर कमेन्टहरू हेऱ्यो भने बिहा गर्नुपर्छ अब तिमीले त यो यो भनिरहेको हुन्छ के। छोरा मान्छे र छोरी मान्छेमा त्यस्तो फरक हुन्छ।
तपाईँको यो जुन राम्रो सम्बन्ध थियो तपाईँहरूको, यो बिग्रिनुमा चाहिँ मुख्य दोष चाहिँ कसको हो, तपाईँको हो कि म्याकुरीजीको हो?
त्यो त उसले ऊ मेरो भन्छ, मैले उसको भन्छ हो, त्यो त दुईजनाकै हो। अलिक बढी कसको बढी थियो भन्ने चाहिँ हो होला,
संक्षेपमा तपाईँले भन्नु पर्यो भने।
दुईजनाकै थियो होइन। अब त्यसमा त कसको गल्ती भनेर अब त्यो गल्ती यसले गर्दा त्यसले गर्दा भन्ने सकिसक्यो क्या, छोडिदिउँ, किन लगाइरहनु उसले उसलाई भनेर फेरि उसले फेरि अर्कोमा ऊ त्यसले गर्दा भन्ला, फेरि यो गइसकेको कुरो।
ओके, फेरि यो सकिएको कुरा फेरि उग्र रूपले हामी यो चाहनौँ।
त्यो क्वेसन नै नसोध्नुहोस्, त्यो सोध्नु हुँदैन, त्यो गइसक्यो नि त, सक्यो नि त।
तपाईँलाई सोध्छन् होला नि आफन्तहरू साथीभाइहरूले के भएको भन्ने जस्तो मैले सोधेँ जस्तै।
सोध्छ नि आफन्तलाई भनेको जस्तो यहाँ भन्नु मैले कहाँ भन्नु मिल्छ त? आफन्तलाई भन्दा त सबै भनिन्छ नि, यस्तो गर्थ्यो, यस्तो भयो, त्यस्तो। अहिले मैले त्यो भन्नु मिलेन नि त, उसको पनि लाइफ छ, हामी छुट्टो छुट्टो भइसक्यौँ।
तर आफन्तहरूले तपाईँलाई दोस्रो विवाह गर्नलाई पनि त प्रस्ताव गर्नुभयो होला नि,
राम्रो ज्वाइँ खोज्नुपर्छ सुम्निमाको लागि भन्छ जसले, नानाहरूले दाईहरूले, राम्रो ज्वाइँ खोज्नुपर्छ भन्नुहुन्छ।
भनेको अब बुझेर चाहिँ बिहे गर्नुपर्छ भन्नुहुन्छ। जस्तै यो जुन एउटा दुर्घटनाबाट चाहिँ तपाईँले जीवनको चाहिँ के पाठ सिक्नुभयो नि महत्त्वपूर्ण?
बुझेर बिहा गर्नु पर्दो रहेछ। त्यो सिक्यो मेन त। जिन्दगी सजिलो जस्तो सोचेको छ नि मैले, जस्तो मैले के सोच्थेँ जिन्दगी जे सोचेँ त्यही हुनुपर्छ भन्ने त्यो हुँदैन रहेछ। धेरै कुरा सिक्यो सिक्यो, त्यसमा चाहिँ बिहा चाहिँ एकदम बुझेर गर्नुपर्ने रहेछ।
त्यो त हाम्रो त टेलर त बिहा अगाडि नै थियो नि त, पुरै फिल्म हुन पो बाँकी थियो त होइन, टेलर त अगाडि थियो। त्यो टेलरबाट चित्त बुझेर हो डेन्जर हुन्छ है पछि सुपर हिट हुने रहेछ भनेर बिहा गर्ने बेलामा बिहा गऱ्यौँ, अनि यस्तो भयो नि त।
भनेको हतारमा विवाह गर्यो भने फुर्सदमा पछुताउनु पर्ने रहेछ भन्ने पाठ तपाईँले सिक्नुभयो।
त्यही भएर हतारमा भन्दा पनि अब त्यो एउटा माया भन्ने कि त्यो के भन्ने नि, दुईजनाले बुझेको थियौँ एकअर्कालाई मजाले, झगडा महा हुन्थ्यो लभमै होइन, तर पनि हामी बिहा गर्नु पुग्यौँ नि त। त्यो हुनु थियो नि अब जसरी पनि जुड्न थियो, लास्टमा गएर दुईजना सँगै बिताउनु थिएन, छुट्टिनु थियो, त्यही भएको हो।
जस्तो यो बारेमा एउटा मात्रै प्रश्न गर्छु, तपाईँले यसको एन्सर दिन मिल्छ भने, भन्न मिल्छ भने भन्नु, नभयो भने स्किप गरौँ है यसलाई।
ल
तपाईँहरूको सम्बन्ध बिग्रिनुको मुख्य कारण चाहिँ तपाईँले रक्सी सेवन गरेर हो भन्ने हल्ला छ बजारमा, यो सत्य हो यो?
राम राम। त्यो मैले रक्सी कि उसले? मैले होइन होइन, त्यो त जिरो होइन।
तपाईँले?
कसले को कहाँनिर हजारमा कहाँ सुन्नुभयो तपाईँले चाहिँ?
ओके, अनि मैले सुनेको प्रश्न मात्रै गरेको तपाईँलाई, हो कि होइन, हल्ला छ थियो भनेर।
त्यो तपाईँले सोध्नुभयो, त्यसमा स्किप गर्नु पनि पर्दैन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। अब अरू उसको बारेमा मैले नराम्रो भन्न चाहेन होइन, त्यो कुरै निकाल्नु चाहेन मैले, त्यो चाहिँ 100% होइन। म त भने त जिरो, त्यो रक्सी भनेको त 0% पनि नखाने मान्छे हो म। बिहा गर्दा लभमा कस्तो थियो, बिहामा सबै थाहा छ नि उनीहरूलाई, देख्नेहरूलाई थाहा छ, त्यो चाहिँ कुनै पनि हालतमा होइन।
ओके, जस्तो तपाईँले अघि नै भन्नुभयो नि मैले 2 वर्षको समयमा कोही मान्छे पनि चिन्थिनँ होइन, कता गएँ केही पनि थाहा हुन्थेन भन्ने, यो बिचमा चाहिँ सपना जस्तो हल्का फुल्का के हो के हो, अहिले पूर्ण रूपमा कन्फ्युज हुनुभएको छ नि त।
थाहा हुन्थ्यो सपना जस्तो हल्का हल्का। उहाँलाई झन्डै नचिनेको मैले अघि भेट्दा पनि।
जस्तो यो बिचमा तपाईँले दिमागमा चाहिँ त्यस्तो नकारात्मक कुराहरू खेल्ने हुन्छ नि, म चाहिँ किन बाँचेर बस्नु होला, बेकारमा पृथ्वीको भार के बन्नु होला होइन, संसारै छोडौँ कि भन्ने ती नकारात्मक कुराहरू चाहिँ दिमागमा कति आउँथ्यो, कति आउँदो रहेछ?
टन्नै आउँथ्यो र त त्यो स्थिति भयो त आउँथ्यो नि। अब त म त मर्ने हो, कसरी मर्ने? मर्न त्यति सजिलो छैन नि त, कसरी मर्ने त? औषधि नखाइदिने, पागल जस्तो कहिले घरभित्रै ढल्ने, कहिले रुने, कति बहिनीहरूले कति पो हेर्ने र बहिनीहरू पनि इन्डिया गएको थियो त्यतिखेर 3-4 दिन अगाडि, अनि त्यो घटना भएको हो के।
भनेको आत्महत्या गरौँ गरौँ भन्ने चाहिँ हुँदो रहेछ होइन त्यो पीडामा चाहिँ।
किन हुन्थेन त? म त जसरी हुन्छ मर्नु छ, अब मेरो जीवनमा केही छैन, सबै त्यत्रो नाम, त्यत्रो पैसा, त्यत्रो दाम होइन, त्यत्रो बिहा गर्यो, त्यत्रो माइतीको इज्जत सब सकेँ मैले, अब त म त मर्नु बाहेक केही छैन मात्रै थियो नि त।
आत्महत्या गर्नलाई पनि प्रयास गर्नुभयो?
प्रायः त कति कति हातहरू कति काट्थ्यो, मान्छेहरू हेर्ने मान्छे थिएन भने त मर्थ्यो नि। त्यो त उसलाई पहिलाको हस्बेन्डलाई थाहा छ नि कति कति के के हुन्थ्यो भनेर त। छोड्नु हुन्थेन मान्छे, एक दुईजना रेगुलर ड्युटी बस्नुपर्ने स्थिति हुन्थ्यो।
ओके, त्यो थियो तपाईँको जीवन। योबाट अरूले पनि पाठ सिक्नुपर्छ नि, हरेस खानु हुँदैन जीवनमा।
फेरि पनि राम्रो हुन्छ, राम्रो दिन आउँछ।
ओके, अब चाहिँ तपाईँको चाहिँ के गर्ने सोच बनाउनु भएको छ, अबको जीवन चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ नि?
अब यसरी नै रमाउने, खुसी हुने, अनि अब बिजनेस गर्ने, अब अलिक पछि बिजनेस गर्छु म है, त्यसपछि भिडियोहरू खेल्छु पहिलाको जस्तै। अनि अहिले चाहिँ सबैभन्दा हेल्थमा औषधिले गर्दा घट्नु नमिलिरहेको, अब घट्नु पनि एकदम प्रयास गर्दैछु। अनि घटिसकेपछि त त्यसपछि भिडियो खेलि नै हाल्छु। अहिले यत्रो मोटोमा कहाँ खेल्नु, मान्छे हँसाउनु भनेर पनि नखेलेको हो। अनि त्यसपछि बिजनेस पनि गर्छु पहिला जस्तै, त्यही हो।
ओके, केही छ अन्तिममा भन्नुपर्ने?
अन्तिममा भन्नुपर्ने केही छैन, तपाईँहरूलाई मैले इन्टरभ्यू दिन पाएँ, उहाँको मेन उहाँको अनुरोध राख्न पाएँ होइन, अनि त्यो भएर खुसी छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। त्यही भने मेरो च्यानल पनि छ, उहाँहरूको च्यानलमा हेर्नुहुने सबैजनाले सुम्निमा खालिङलाई माया दिनुभएको छ, अझै पनि माया दिनुहोला। त्यही पहिलाको जस्तो देख्नु पर्ने जस्तै।
हुन्छ, पहिलाको जस्तै तपाईँ पुनः कमब्याक हुनुहोस् होइन, धेरै चिन्ता नलिनुहोस्।
हस्
तपाईँलाई अग्रिम शुभकामना छ, स्वास्थ्यको ख्याल गर्नुहोला।
हस् हस्, धन्यवाद।